आज हामी थोरै सिन्ट्याक्समा जाउँ। सिन्ट्याक्स भनेको के हो? सेन्टेन्स स्ट्रक्चर है। त्यसपछि हामी Spelling रुल्समा पनि जाउँला अनि होमवर्क पनि गरौँला है त।
Yes sir. Okay sir.
ल उमेश सर, हजुरलाई कसैले what do you do भनेपछि के गर्नुहुन्छ हजुरले? What do you do, what do you do सोध्यो कसैले, है what do you do sir भन्यो भने के भन्नुहुन्छ? तपाईँ के गर्नुहुन्छ भनेको हो यो। तपाईँ के गर्नुहुन्छ? What do you do?
I am do you
I am होइन, what do you do भनेपछि हजुरले के भन्नुहुन्छ? I am a job holder,
I am job holder.
I am a job holder भन्नुहुन्छ कि I am a business person भन्नुहुन्छ कि
I am job holder भन्छु।
I am a student भन्नुहुन्छ कि I am a housewife भन्नुहुन्छ कि के भन्नुहुन्छ है? I am a worker हो, यस्तो भन्ने हो है त।
Yes sir.
ए कसैले हामीलाई what do you do, what do you do, what do you do भन्यो भने हामीले I am a
What job holder.
job holder, I am a business person, I am a student, I am a worker, म कामदार हो, अथवा I am a housewife है, I work at home, I am a farmer,
Yes sir.
I am a banker.
I am a banker, I work in a bank भने पनि हुन्छ। जस्तो मैले भन्नुपर्दा I am a teacher, I am a teacher.
Teacher.
ल ठिक छ। What do you do sir? Umesh,
I am
what do
a job holder.
I am a job holder.
Job holder.
Okay, what job do you have or what do you do? What job do you have? What is your job? हजुरको जब के हो? What is your job? हजुरको जब के हो?
I job
I am a chef हुन्छ सर, मिल्छ?
Nepal army.
I am an army, I am an
Nepal army.
I am a army, in army.
army भने पनि हुन्छ। I am an army, I am a Nepal army, I am a Nepal army, म नेपाल आर्मी हो।
I am a Nepal army. Army.
I am a Nepal army, I work in Nepal army भने पनि हुन्छ। What is your job? I work in Nepal army.
Army.
ल हजुर अर्को क्वेसन, ल पढ्नुहोस्। WHEN, when did
When did you?
When
join the army? हजुर आर्मी जोइन कहिले गर्नुभयो? When did you join Nepal army?
I am join in the army हो सर।
I joined भन्नुहोस्। I joined,
I am join
Join
I joined the army, I joined भन्नुहोस् है, I am होइन, अरूले नबोल्नुहोस् है, अरूले नबोल्नुहोस्।
in the army.
I joined the army
I join the army 2000 कति
dot dot
कति वर्ष भयो भन्नु न, त्यति हुन्छ।
कति 56, 2056लाई के भन्छ to
in 2056 BS भन्नु। In 2056 BS I joined the army in 2056 means 25 years, 27, not 25, 26 भयो कि 26।
year.
रिटायर्ड आर्मी हजुर? Are you retired army? Retire भइसक्नु भयो होला।
Yes.
Are you a retired army?
Yes.
Yes, I have already been retired.
Retire.
ल thank you sir, thank you. अब हामी हिजो हामीले सिन्ट्याक्स अन्तर्गत थोरै हामी यो छलफल गरौँ अनि हामी स्पेलिङ रुल्स पनि हेर्नु छ। हामीले 1 2 3 मोडल भनेको थियौँ नि, हो?
हो सर।
हो सर।
के होला ल भन्नु सर, हिजो हुनुहुन्थेन क्या उमेश सर त?
छु sir.
Subject plus object, subject verb plus object sir.
ल नम्बर 1 भनेको के हो? Subject, अर्को
Subject plus V1 plus object.
होइन होइन त्यस्तो होइन, subject plus main verb,
Main verb plus object.
Main verb Plus
ए। object.
Object. अनि हिजो हामीले यस अन्तर्गत मेन भर्ब अन्तर्गत V1, V2 र V5
V5।
हो सर।
है, यसमध्ये हामीले V1 को चाहिँ पढ्यौँ।
हो सर।
अब आज हामी भर्ब टूमा जाउँ।
V2 पढ्नु पर्यो।
ल भन्नुहोस् ल, भर्ब टूको सूत्र के गर्ने? Subject plus affirmative.
Subject plus.
ल सर भन्नुहोस्, subject plus verb two plus object.
Object.
कसैले कुनै काम गर्यो,
गर्यो।
काम भयो।
भयो।
गर्यो, भयो, गर्यो।
गर्यो वा
गर्यो।
भन्दा यो भन्ने होइन, कसैले कुनै काम गर्यो वा कुनै काम भयो भन्ने अर्थ लाग्छ। अब यसमा यो भर्ब टूको प्रयोग कुन कुन सब्जेक्टसँग गर्ने? सबैसँग। I, we,
We, you, she, he,
I, we, I, we, you, he, she,
it, they.
They, यिनीहरूसँग पनि भर्ब टू। अरू अरू सिङ्गुलर, प्लुरल सबै, सिङ्गुलर सब्जेक्ट, प्लुरल सब्जेक्ट जेसुकै होस्, यिनीहरू सबैसँग हामीले भर्ब टूको प्रयोग गर्न सक्छौँ है त।
सिङ्गुलर
Verb two is used with I, आईसँग प्रयोग गर्न सकियो, वीसँग प्रयोग गर्न सकियो, you, he, she, it, they, यो सातवटा प्रोनाउन। अरू कुनै पनि सिङ्गुलर सब्जेक्ट वा प्लुरल सब्जेक्टसँग भर्ब टूको प्रयोग गर्न सकियो र भर्ब टूले कुनै काम कसैले गर्यो भन्ने जनाउँछ अथवा कुनै काम भयो भन्ने जनाउँछ है। कसैले कुनै काम गर्यो, जस्तो गर्यो भनेको कस्तो हो? गर्यो भन्नाले कस्तो बुझ्ने?
काम गरिसकेको।
काम गरिसकेको भन्ने बुझिन्छ।
कुनै काम गरिसकेको भन्ने बुझिन्छ है। जस्तो हामीले भर्ब वान भनेको कस्तो? अन्त्यमा नु आउने हुन्छ भने अन्त्यमा यो आउने शब्दहरू भर्ब टू हुन्छ। नु, यो, यसरी छुट्टिन्छ। गर्नु भन्दा भर्ब वान, गर्यो, जस्तो खानुबाट खायो, अन्त्यमा यो आयो नि, होइन र? जस्तो इएटी it भनेको के हो? खानु।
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 एटी it भने खानु।
खायो भन्दा के हुन्छ? एटी एट हुन्छ। खायो, अन्त्यमा यो आउने शब्द
खायो।
खायो।
भर्ब टू हुन्छ। जस्तो पिएलएवाई प्ले, खेल्नु, अब अन्त्यमा यो आयो, पिएलएवाइडी।
प्ले।
खेल्यो।
खेल्यो।
है। यसरी अन्त्यमा यो आउने शब्दलाई हामीले भर्ब टू भन्छौँ। पहिले हामीले भर्ब वान, भर्ब टू बुझ्न पर्यो है।
हजुर।
यसरी यो पहिला भर्ब वान भनेको के अरे? भर्ब वान भनेको नु।
न्यु।
नु।
नु है।
बल्ल लाग्यो ल।
अन्त्यमा नु आउने। भर्ब टू भनेको यो।
यो।
भर्ब टू भनेको यो। जस्तो जिओ गो, जानु भयो।
जानु।
ल, भर्ब टू के हुन्छ जानुको?
गयो।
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 ल लेख्नुहोस् है, डब्लुइएनटी हुन्छ।
Went, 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 went.
Went भन्ने है यसलाई, डब्लु डब्लु फर व हुन्छ त, डब्लुएनटी वेन्ट, गयो।
गयो।
है। अब हामीले केही चिज किन्न जानु पर्यो, हामी जान त गयो, कहाँ गयो? बाहिर गयो। बाहिर त गयो, के किन्न गयो? सामान किन्न गयो। बियुआई बाई भनेको किन्नु। किन्यो भन्दा बिओयुजिएसटी Bought.
Bought. Bought.
किन्यो है, किन्यो, सामान त किन्यो। किनेपछि के गर्यो? जानु त गयो, कहाँ गयो? पसलमा गयो। पसलमा गएपछि किन्यो भन्दा के भन्ने? बिओयुजिएसटी Bought.
Buy. Bite.
Boat, bite होइन, बोट।
Boat. A boat, bought.
By भने किन्नु। बेच्नेले बेचेर पो किन्यो। बेच्नुलाई के भन्ने? एसइएलएल सेल।
सेल।
सेल भनेको बेच्नु। बेच्यो, उसले बेच्यो।
सोल्ड।
हो, एसओएलडी सोल्ड भन्यो भने बेच्यो। अन्त्यमा यो आयो कि आएन?
बेच्यो।
भब टू भयो। भब वान भनेको क्रियाको त्यस्तो रूप हो हैन जसमा नु आउँछ अन्त्यमा। हिजो हामीले प्रयोग गरिसक्यौँ भब वानको प्रयोग, भिडियोमा हेर्न सक्नुहुन्छ। अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ सबै बनायौँ हामीले। आज हामी भब टू भनेको के हो? यही भब वानबाट भब टू बन्दो रहेछ। भी भनेको भब, क्रियाको पहिलो रूप भनेको अन्त्यमा नु आउने शब्दहरू पर्छ यसमा, अन्त्यमा यो आउने शब्दहरू क्रियाको दोस्रो रूप। क्रियालाई इङ्ग्लिसमा के भनिन्छ? के भनिन्छ क्रियालाई इङ्ग्लिसमा? भिआरबी भर्ब।
भर्बको क्रिया।
हो, छोटकरीमा भी भनिन्छ के यसलाई। क्रिया भनेको क्रियाकलाप जनाउने शब्द, अन्त्यमा नु आउने शब्द भब वान, अन्त्यमा यो आउने शब्द भब टू। बेच्नेले बेच्यो, किन्नेले किन्यो। अब पैसा तिर्नु पर्ने होला त। पिएवाई पे, तिर्नु। तिर्यो भन्दा के हुन्छ?
पेड।
पिएआइडी
पेड।
तिर्यो। पैसा तिरेपछि अब सामान लिनुपर्ने होला, राख्नुपर्ने होला। के हुन्छ राख्नु झोलाभित्र राख्दाखेरि? केही
किप।
किप राख्ने होला। केही क्याप्ट।
केप्ट।
क्याप्ट भनेको राख्यो।
केप्ट।
राख्यो नि हैन?
हजुर।
अब राखेपछि ल्याउनु पर्ने होला घर। घर ल्याउनुलाई के भन्ने? बिआरआइएनजी
सेन्ट हो।
ब्रिङ, ल्याउनु। बिआरओ
Brought.
Bring.
Brought, ल्यायो। ल्याइसकेपछि घर आउनु पर्ने होला। आउनुलाई के भन्ने? सिओएमई कम, आउनु। सिएएमई केम, आयो। सिएमई केम, आयो भयो। ठिक छ। ल अब आरती मन्याल, हजुरले अनम्युट गर्नुहोस्। आरती मन्याल, हजुर कहाँदेखि हुनुहुन्छ ल भन्नुहोस् ल, हजुरको परिचय पाउँ। सम्बिता सुनार आउनुहोस्। सम्बिता सुनार।
हजुर सर।
सन्चै हुनुहुन्छ? खाना भयो?
हजुर।
खाना भयो?
Yes sir.
ल, मलाई खाना भयो भनेर सोध्नुहोस् त इङ्ग्लिसमा। तपाईँको खाना भयो भन्नुहोस् ल।
Have you had your lunch? के थियो?
अहिले त लन्च होइन होला।
ए।
लन्च।
ब्रेकफास्ट।
अहिले कहाँ ब्रेकफास्ट होला? ब्रेकफास्ट त बिहान होला नि। तपाईँको खाना भयो भन्दा के भन्ने? हजुरले भनेको ठिक छ, have you had नै भन्ने हो। Have you
Have you dinner?
Dinner.
Dinner.
Had your
You had dinner?
NNER dinner. अरू नबोलिदिनुहोस् है, अरू Practice गरेको बेला डिस्टर्ब हुन्छ, भिडियो पनि डिस्टर्ब आउँछ है।
Have you had your dinner?
हजुरलाई हार्टली रिक्वेस्ट, अप्ठ्यारो नमान्नु होला। Have you had your dinner?
Dinner.
Have you had your dinner? तपाईँको डिनर भयो? ल, मेरो डिनर भयो भन्दा के भन्नु पर्यो? Yes.
Yes, I have
had my dinner.
Dinner.
I have had my dinner.
Dinner.
ल, अर्को क्वेसन हजुरलाई, मैले हजुरलाई सोधेँ है, के सोधेँ त? हजुर कहाँबाट बोल्दै अथवा बोलिरहनु भएको छ? ल मलाई सोध्नुहोस्, हजुर कहाँबाट बोलिरहनु भएको छ भन्दाखेरि कहाँबाट कसरी सोध्ने? ल म हजुरलाई सोध्छु, from where
From where are you speaking?
are you मैले हजुरलाई from where are you speaking? From where?
Nawalparasi.
ल भन्नुहोस्।
I speaking Nawalparasi.
I am भन्नुहोस्।
I am
I am speaking भन्नुहोस्। I am
speaking from Nawalparasi.
From Nawalparasi. I am speaking from Nawalparasi है।
Nawalparasi.
जस्तो हजुरले म नारायणगढ गएँ भन्नु पर्यो, म हिजो नारायणगढ गएँ भन्दा कसरी भन्नुहुन्छ?
I went.
I went.
I went.
To.
म हिजो I went to Narayangarh yesterday.
Narayangarh होला हैन कि घाट हो?
गढ हिजो भइहाल्यो, पास्टमा भइसक्यो।
I went to Narayangarh, म नारायणगढ।
सर, जस्तो अब यो वेन्ट लेखेपछि यस्टरडे लेख्नु पर्छ र सर?
हजुर?
वेन्ट लेखेपछि यस्टरडे लेख्नु पर्छ कि पर्दैन? नलेखे नि हुन्छ?
नलेखे पनि हुन्छ। म नारायणगढ गएँ भन्दा I went to Narayangarh हो। यसलाई भनिन्छ भर्ब टु। ल Sambita ma'am, what is the subject here? I subject.
I.
Went, went.
Verb.
अब अब्जेक्ट ठाउँमा टु नारायणगढ।
to To Narayangarh.
मैले फलफुलहरू किने भन्नुहोस् ल। मैले फलफुलहरू किने, यो दोस्रोमा बियुआई बाई किन्नु, बिओयुजिएचटी बाउट किने भन्नुहोस् त ल।
I browse
I bought भन्नुहोस्। I bought FRUITS fruits.
Fruits.
हो, यही हो subject plus verb two plus object। जसले काम गर्छ त्यो सब्जेक्ट हुन्छ, कर्ता भन्छौँ हामी। जो कुछ करता है वो कर्ता होता है। जसमा काम हुन्छ त्यो अब्जेक्ट भन्छौँ हामीले। जसमाथि काम हुन्छ कर्म भन्छ यसलाई। जसमाथि काम हुन्छ। यहाँ आई भन्ने व्यक्तिले आईले काम गरेको छ, I subject है। त्यसपछि आई काम गर्यो, आई के भयो? सब्जेक्ट। बिओयुजिएच बाउट भनेको verb two.
Verb.
What? FRUITS fruits के भयो? अब्जेक्ट।
अब्जेक्ट।
यसलाई भनिन्छ subject plus verb two plus object. Clear?
Yes.
ल, सीताले फलफुलहरू बेचिन् भन्नुहोस्। सीताले फलफुलहरू बेचिन्।
फलफुलहरू सीता सेल्ड, सोल्ड भन्छ होला है। सीता सोल्ड fruits.
Sita sold फलफुलहरूलाई
fruits.
Fruits. यसरी कसैले कुनै काम गर्यो भन्दाखेरि सब्जेक्ट लाग्दो रहेछ, काम गर्ने व्यक्ति कर्ता, अनि भर्ब टु अनि अब्जेक्ट। यी यहाँ सेल भनेको बेच्नु, एसओएलडी सोल्ड भनेको बेच्यो।
बेच्यो।
ठिक छ। मैले पैसा तिरेँ भन्नुहोस् त ल। पैसा।
I paid money.
Verb टूमा के लाग्यो? पेड। अब्जेक्टमा के लाग्यो?
Money.
Money. I paid money, मैले पैसा तिरेँ।
तिरे।
ल, अब अर्को भन्नुहोस्। तिरोपछि के छ? राख्यो।
राख्नु।
राख्यो।
राख्यो।
भनेको राख्नु, हामी त भर्ब टु चाहियो नि। राख्यो। रामले पैसा राख्यो भन्नुहोस् ल।
Ram kept Money.
Ram kept. Kept.
Kept.
Ram kept MONEY Money.
money. Money.
रामले के काम गर्यो? पैसा राख्ने काम गर्यो।
पैसा राख्ने काम गर्यो।
हो, रामले पैसा राख्यो।
राख्ने काम गर्यो।
हो, राख्ने काम गर्यो। यसलाई भनिन्छ subject plus verb two plus object. ठिक छ?
Yes,
अब यसको नेगेटिभ के होला त? ल, रामले पैसा राख्यो भन्दा त राम केप्ट मनी।
राम।
अब रामले पैसा राखेन भन्दा subject plus
Ram did not kept money.
Plus verb one plus object. कसैले कुनै काम गरेन भन्दा यो हुन्छ, कसैले कुनै काम गरेन। जस्तो रामले पैसा राख्यो, हेर्नुहोस् है, रामले पैसा राख्यो मात्रै होइन, यस्ता वाक्यहरू यहाँ धेरै बनाउन सक्छौँ हामीले। भर्ब टु है, रामले पैसा राख्यो। अब रामले पैसा राखेन भन्दाखेरि डिडन्ट प्लस भर्ब वानमा लिनुपर्छ। ल भन्नुहोस् त, रामले पैसा
Ram didn't keep money.
Ram didn't हो, राम डिडन्ट, अब किप अब्जेक्टमा मनी है। राम केप्ट मनी छ भने रामले पैसा राख्यो भयो। राम डिडन्ट किप मनी भनेको रामले पैसा राखेन। ल, रामले पानी ल्याएन भन्नुहोस् ल। रामले पानी ल्यायो भन्दा के भन्ने?
रामले पानी ल्यायो। Ram
Ram
Ram came water.
Ram Ram brought भन्ने। राम ब्रोट।
ए ल्या, sorry, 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 Ram brought water.
Water. रामले पानी ल्याएन भन्दा? Ram
Ram did not bring
didn't bring water.
Water.
ल, अर्को ल, यति बनाउनु पर्यो भने यस्तो अवस्थामा did अगाडि लिइन्छ। Did plus subject plus V1 plus object.
Object.
मतलब कसैले कुनै काम गर्यो भनेर क्वेसन गर्नु पर्यो है। गर्यो भन्दा ल, जस्तो हामीले रामले पैसा राख्यो, Ram kept money. रामले पैसा राखेन, Ram didn't keep money. रामले पैसा राख्यो भन्दा के भन्ने?
Did Ram keep
Did Ram
keep money?
Money भन्ने है। Did Ram keep money भन्ने। ल।
Money.
Thank you ma'am, thank you so much है। ल सङ्गीता म्याम, ठिक छ हजुर, एकदम राम्रो।
Welcome.
ल अरू आउनुहोस्, अरू साथीहरू। ल वर्षा आउनुहोस् हजुर, वर्षा। ल त्यही छ, भवहरू त्यही छ, हजुरले बनाउनुहोस् वर्षा प्लिज। सपना आउनुहोस्, सपना डाङ्गी। ल ल हजुरहरू आउनुहोस् है। हजुरहरू भिडियोमा आउनु पर्दैन, बोल्ने त हो नि, अडियोमा आउन त के गाह्रो होइन र? ल सपना, सपना डाङ्गी।
ल आउनु भएन त कोही पनि।
ल सपना डाङ्गी, अल्छी नगर्नुहोस् है, अल्छी नगर्नुहोस्।
हजुर सर।
बोलिहाल्नुहोस्, बोलायो कि हाजिर हुनुहोस्। तपाईँहरू कति एक्टिभ हुनुहुन्छ भन्ने उदाहरण पनि हो यो। ल subject plus verb two plus अब्जेक्टबाट एउटा वाक्य बनाउनुहोस्, जस्तो जिओ गोबाटै बनाउनुहोस् अथवा अरू कुनै भर्बहरू। ल ल एनी अदर भर्ब्स। खानुलाई के भन्छ सपना? खानुलाई के भन्छ? इएटी it माने खानु होइन र?
इट।
It माने खानु। खायो भन्दा एटी एट खायो। एटी एट भनेको खायो।
सर मेरो साउन्ड आएन।
आइरहेछ। एटी एट भनेको खायो। ल रामले भात खायो भन्नुहोस् न। ल रामले भात खायो। मेरो आवाज आइरहेको छैन क्या हो?
Ram ate rice. खै अरू बोल्दैन।
मेरो साउन्ड आएन म्याम?
आएछ सर, राम्रै सब सुनिरहेछ।
सपनाकै होला। ल वर्षा हजुरले अनम्युट गर्नुहोस्। आरती मन्याल, कविता खुलाल। ल कविता म्याम, ल हजुर।
Hello sir, good evening sir.
Good evening sir, एकदम thank you हजुरलाई है। यो बोल्नु पनि एकदम सक्रियता देखाउनु हो। ल भन्नुहोस् ल, रामले भात खायो भन्नुहोस्।
Ram ate rice.
Ram ate rice. ए कसैले कुनै काम गर्यो भन्दाखेरि यो subject plus verb plus object लाग्छ। ल कसैले कुनै काम गरेन, खाएको अब खाएन भन्नु पर्यो भने के होला?
Ram didn't eat rice.
Good. Ram didn't eat rice. म बजार गएँ।
I went market.
I went to market. मैले एउटा चरो देखेँ। मैले एउटा चरो देखेँ।
I saw
I saw
मैले एउटा चरो।
A bird.
A bird. A bird.
I saw a bird.
Saw a bird.
A bird.
एउटा चरो देखेँ भन्दा I saw a bird.
Bird.
मैले पानी पिएँ।
I drank water.
मैले पानी पिएँ। I drank.
Drank water.
Drank भनेको पियो। मैले पानी पिएँ है।
I drank water. मैले अङ्ग्रेजी सिकेँ।
I
Learned. Learned.
I L E R N D.
Learned.
Learned English. म अङ्ग्रेजी बोलेँ।
I spoke English.
हो, एसपिएके स्पिक भनेको बोल्नु, एसपिओके स्पोक भनेको बोल्यो।
Spoke. बोल्यो।
मैले कथा पढेँ।
I पढे।
मैले कथा पढेँ।
I read story.
I read.
I read भन्ने हो है, रिड होइन। I भर्ब वानमा पो रिड हो त, भर्ब टू र भर्ब थ्रीमा त रेड भइहाल्छ नि।
I read story.
मैले एउटा चिठी लेखेँ।
I wrote a letter.
Right भनेको लेख्नु, डब्लुआरओटी, रोट भनेको
लेख्यो।
हो, कुनै काम गर्यो भन्ने बित्तिकै भर्ब टू लाग्छ, क्रियाको दोस्रो रूप लाग्छ। ठिक छ?
Yes, sir.
ल, रामले भात खायो, राम एट राइस। ठिक छ? रामले भात खाएन, Ram didn't eat rice.
Ate Eat rice.
ल, इन्ट्रोगेटिभ बनाउनुहोस्।
Did Ram eat rice?
यो भनेको के हो?
के रामले भात खायो?
के रामले भात खायो अथवा रामले भात खायो भन्दाखेरि यो हुन्छ। रामले भात खाएन भन्दा के भन्ने? Didn't Ram
Didn't Ram eat rice?
eat rice? रामले के खायो भन्दा के भन्ने?
What did
What did Ram eat भन्ने है।
What did Ram eat?
Rice हटाइदिने। What did Ram eat अथवा रामले कसले भात खायो भन्दा फेरि रामको सट्टामा हु राख्न पनि सकिन्छ। Who ate rice?
Rice.
ल, अर्को, ल, मैले एउटा चरा देखेँ भन्नुहोस्।
I saw a bird.
I saw.
I saw a bird.
I saw a bird. मैले एउटा चरा देखेँ भन्दा I saw a bird. Subject plus verb two plus object. कुनै काम भयो। भएन भन्दा के भन्ने? मैले चरो देखिनँ।
I didn't see a bird.
See. See.
Saw. See.
फेरि ऊ ओल्तिर आउनु पर्यो, एसइसीमा आउनु पर्यो। एसएडब्लु सबाट सीमा आउनु पर्यो। एसएडब्लु स भनेको देखेँ भन्दा स, देखिनँ भन्दा फेरि सीमा जा। डिडन्ट स होइन, I didn't see a bird. ल, के मैले एउटा चरो देखेँ?
Did I see a bird?
Did I see a
See bird.
मैले चरो देखिनँ त।
Didn't I see a bird?
मैले के देखेँ?
What did I see?
What did I see?
Did I see?
See.
A, what did I see? कसैले कुनै काम गर्यो भन्दा भर्ब टू, गरेन भन्दा डिडन्ट प्लस भर्ब वान, गर्यो त भन्दा did plus subject plus verb वानको प्रयोग गरिन्छ। रामले चिया पियो। The drink.
Ram drank tea.
Ram drank
Drank tea.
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 रामले चिया पियो। कसैले कुनै काम गर्यो, चिया पिसक्यो, छैन चिया, बिहान पियो अथवा हिजो पियो, कुनै काम भइसक्यो। अब नेगेटिभ बनाउँदा के हुन्छ?
Ram didn't drink tea.
त्यो भनेको के हो? पिउँदैन भनेको हो कि?
पिएन।
Ram didn't drink tea. यसरी कुनै काम कसैले गरेन है। कसैले कुनै काम गरिसक्यो, कुनै काम पहिले गरिसक्यो, पिउने काम भइसक्यो, सकिसक्यो पिएर, चिया पिएर सकिसक्यो। Ram drank tea. चिया पिएन, Ram didn't drink tea. रामले चिया पियो र?
Did Ram drink tea?
Did Ram drink tea? रामले चिया पियो र? अथवा के रामले चिया पियो? रामले चिया पिएन र?
Didn't Ram drink tea?
रामले के पियो?
What did
What did Ram drink?
Ram drink?
के हटाइदिने हो है। What question, WH क्वेसनमा what did Ram drink यो।
What did Ram drink?
Drink.
चिया कसले पियो?
Who drink tea?
Who drank tea?
Who drank tea?
Drank
चिया कसले पियो? ल, यो पनि हजुरहरूले सार्नुभयो होला। Thank you so much.
Ma'am, Kavita ma'am, thank you so much हजुरलाई है। ल Gayatri ma'am.
Thank you, sir.
Sir, मेरो आवाज आहा?
Yes, sir. Good evening, sir.
Good evening. आइरहेको छ सपना म्याम, अघि हराएको थियो ल एकछिनमा।
अगाडि हेर्नु, कति अनम्युट गरे हुँदै भएन के मेरो आवाज। ल, अरूलाई गराउनु, पछि आउँछु।
ल हस् हस्, ल गायत्री म्याम आउनुहोस्, अघि हजुरको आवाज।
Sir, good evening, sir.
ल म्याम, अब मैले यो सूत्र मेटिदिएँ। सूत्र मेटिसकेपछि अब सूत्र आफै सम्झिनु होला, सायद त्यहाँ टिप्नु भएको होला।
मैले हेरेकै थिइनँ सर। हुन्छ हुन्छ, हेर्नु।
यो नहेर्नु त हाम्रो कमजोरी भएन। अब हजुरले
म बिजी थिएँ, नानीलाई खाना खुवाउँदै जस्ट सुनिरह मात्रै थिएँ। हुन्छ सर, हुन्छ।
सकिहाल्नुहुन्छ हजुरले, एक सामान्य कुरा छ। अब हामी के को बारेमा छलफल गर्दैछौँ अहिले? खासमा के को बारेमा छलफल गर्दैछौँ ल भन्नुहोस् न। ल सुरुदेखि जाऊँ न त, हजुरले ध्यान दिइनँ भन्नुभयो।
सिन्ट्याक्स।
ल हामी सिन्ट्याक्स अन्तर्गत कुन सब्जेक्ट, अर्को के?
भर्ब र अब्जेक्ट।
Main verb,
verb र मेन भर्ब र अब्जेक्ट।
मेन भर्ब र अब्जेक्ट। मेन भर्ब अन्तर्गत कुन कुन भर्ब? भर्ब 1,
भर्ब 1, भर्ब 2 र भर्ब 5।
2, verb 5।
सेन्टेन्समा एक्लै आउन सक्छ भनिरहेछौँ हैन, एक्लै प्रयोग हुन सक्छ। ल अब सीता पोखरा गइन् बनाउनुहोस्। ल सीता पोखरा गइन् भन्नुहोस् ल।
Sita went to Pokhara.
नै यो सोधेको व्यक्तिले भनिदिनु पाए एकदमै राम्रो हुन्थ्यो। के भन्ने म्याम, यहाँ बुझ्न गाह्रो भयो के।
Sita went to Pokhara.
सीतालाई सीता भन्ने, सीता पोखरा गइन् भन्दा सीता वेन्ट टु पोखरा। ल यो लेख्नै पर्छ भन्ने भएन, हजुरहरूले सिधै भन्नुहोस्। सीता पोखरा गइनन्।
Sita didn't.
Sita didn't
go to Pokhara.
Go to Pokhara.
Pokhara. हो, Sita didn't go to Pokhara. Sita Pokhara गइन् र भन्नुहोस् ल।
Sita did she go?
Did Sita?
Did Sita go to Pokhara?
Did Sita go to Pokhara? Sita Pokhara कहिले गइन्?
When did she Gita to Pokhara?
When did Sita go to Pokhara? रामले पानी पियो।
Ram drink water. Water.
कहाँ त्यो मिल्यो त?
ए पियो।
Ram did drink water.
Ram
अरू नबोल्नुहोस् है, अरू बोल्दै नबोल्नुहोस् त, डिस्टर्ब भयो क्या। प्लिज अरू बोल्दै नबोल्नुहोस्। रामले पानी पियो भन्नुहोस्, हजुरले मात्रै भन्नुहोस्, अलिक पालो आउँछ अहिले। रामले पानी पियो।
रामले पानी पियो।
मैले क्वेसन गरेको, पियो कि पिएन भनेर क्वेसन। रामले पानी पियो भन्दा
Do
तपाईँ डुतिर जाँदै
do Ram drink water?
त्यो त पिउँछ भने हो, डु त रामसँग लाग्दै लाग्दैन। डज राम ड्रिङ्क वाटर भनेको रामले पानी पिउँछ, त्यो आउँदैछ भर्ब 5। रामले पानी
Did Ram drink water?
Did plus subject plus object लगाउनु न।
Did Ram
राम ड्रिङ्क वाटर भन्ने हो।
Did Ram drink water?
तिमीले अङ्ग्रेजी बोल्यौ भन्नुहोस् ल।
तिमीले अङ्ग्रेजी बोल्यौ।
तिमीले
Did
रामले did सुन्नुहोस् पहिला यहाँ बुझ, अघि भर्खर तिनवटा सूत्र लेखाएको छ, त्यो सूत्रको आधारमा भन्नु पर्यो हामीले, जथाभावी त भन्नै मिलेन।
Did you speak
रामले अङ्ग्रेजी बोल्यो भन्नुहोस् त ल। रामले अङ्ग्रेजी बोल्यो भन्नुहोस्।
Ram ल स्पिक राम।
हो, तपाईँ अहिलेसम्म यो गरेको त अर्थै भएन यदि यस्तो भन्न लाग्नुभयो भने।
Ram speak English, spoke English.
Ram spoke English, verb two. हेर्नुहोस् है, ध्यान दिनुहोस्, कतिचोटि लेख्नु यो सूत्र अफर्मेटिभ नेगेटिभ होइन र? रामले अङ्ग्रेजी बोल्यो भन्दा राम स्पोक इङ्ग्लिस। आज भर्ब टू पढ्नुभयो भने जिन्दगीसम्म बाँचुन्जेलसम्म भर्ब टू पढ्न नपरोस् न, त्यसरी बुझ्नुहोस् न। कतिचोटि दोहोऱ्याइरहने एउटा जा अब भर्ब टूको लागि जीवनभर समय त दिन सक्दैनौँ हामी, होइन? हामी त एकदमै बिजी छौँ फेरि। त्यस कारणले सुरुमा हामीले के बुझ्नु पर्यो, हेर्नुहोस्, भर्ब टू भनेको कसरी प्रयोग गर्ने बुझ्नुहोस्। सिकेपछि सिक्नुहोस्, एकदम अनिवार्य सिक्ने गरी बुझ्नुहोस् है। सब्जेक्ट प्लस भर्ब टू, फेरि लेख्दैछु, Verb two plus object. कसैले कुनै काम गर्यो भन्दा यो लागू हुन्छ। कसैले कुनै काम गर्यो है, कुनै काम भयो भन्ने बित्तिकै यो लागू हुन्छ। कसैले कुनै काम गर्यो भन्ने बित्तिकै। कुरो बुझ्नुभयो? अब कसैले कुनै काम गरेन भन्ने बित्तिकै हामीले subject plus didn't plus
Verb one
plus object हुन्छ। यसलाई एकदम अनेस्टली बुझ्नुहोस् है हजुरहरूले बुझेपछि। कसैले कुनै काम गरेन भन्ने बित्तिकै यो सूत्र लागू हुन्छ। एकदम यसलाई कपीमा टिपेर हुन्छ कि होइन, भर्ब टूको प्रयोग गर्ने। अनि हामीले अब भोलि भर्ब टूबाट वाक्य बनाउन जानेनौँ भने यो पढ्नु नपढ्नुको अर्थ हुँदैन। एनी how सिक्नु पर्यो हामी। ल इन्ट्रोगेटिभ के हुन्छ ल भन्नु, सूत्र के लगाउने?
Subject did not plus verb one plus object.
आउँछ नि। Plus subject plus verb one plus object लगाउनु पर्यो हामीले है। कसैले कुनै काम गर्यो भनेर क्वेसन गर्नु पर्यो, यो हुनु पर्यो। हामीले यतिमा होला। कसैले कुनै काम गर्यो भन्दाखेरि भर्ब टू, गरेन भन्दा डिडन्ट प्लस भर्ब टू, त्यसै गर्यो त भन्दा हामीले did plus subject plus verb one. ल अब फेरि हामी यसो प्र्याक्टिस गरौँ तिनवटामा मात्रै, अब बाँकी क्वेसनमै नजाउँ अहिले, पहिला अफर्मेटिभ नेगेटिभ इन्ट्रोगेटिभ बुझौँ। ल गायत्री म्याम हजुरले फेरि प्र्याक्टिस गर्नुहोस् है, पुगेको छैन, पुगेको छैन।
ओके सर,
यही हो सूत्र अहिलेसम्म प्र्याक्टिस गरेको। ल रामले पानी पियो भन्नुहोस्।
रामले पानी पियो।
माथि जानु।
Ram
Drank water.
Ram drink water.
Ram drank water, good, verb two. रामले पानी पिएन।
रामले पानी पिएन होइन, Ram didn't drink water.
Oh, didn't plus verb one. Ram didn't drink water. रामले पानी पियो त?
Did Ram drink water?
Did Ram drink water? रामले पानी पिएन, यो पनि लेखिहालौँ ल। नेगेटिभ
रामले पानी पिएन।
डिडन्ट लाग्छ अब।
Didn't Ram drink water?
Didn't Ram drink water. कसैले कुनै काम गरेन। रामले के पियो? ल डब्लुएच क्वेसन।
रामले के पियो? What
what डिडबाट जानुहोस्। What did,
what did
WH word लगाउनुहोस्।
Drink.
WH word.
What did drink?
What did Ram drink? WH word plus subject plus V1 plus आवश्यकता अनुसार अब्जेक्ट। कसैले कुनै काम किन गर्यो, किन गरेन, किन गर्यो, कहिले गर्यो भन्दा। ल अर्को वाक्य है त। तिमीले भात खायौ। तिमीले भात खायौ।
तिमीले भात खायौ।
सब्जेक्ट प्लस तिमीले भात खायौ।
You eat rice?
ATE at भन्ने।
You ate, you ate rice?
You ate rice. तिमीले भात खाएनौ।
You didn't eat rice?
Didn't eat rice. तिमीले भात खायौ?
Did you eat rice?
तिमीले भात खाएनौ?
Didn't you eat rice?
तिमीले के खायौ?
What eat?
What did
What you eat?
what you Eat? You
What you eat?
ल ल, what did you eat? What did you eat? WH word plus did plus subject plus verb one. What did you eat? ल राम पोखरा गयो। राम पोखरा गयो।
To Pokhara.
Ram Pokhara गयो भन्दाखेरि गो भन्ने होइन म्याम।
Went.
गएन गो भन्ने हो।
गयो भन्दा went हुन्छ।
हन्ड्रेडसम्म
राम पोखरा गयो।
ल
ल भन्नुहोस्।
क्वेसन सोध्नु भएको हो।
राम पोखरा गयो भन्नुहोस् त ल। राम पोखरा गयो।
Ram went to Pokhara.
Ram went to Pokhara.
Ram went to Pokhara है। Ram went to Pokhara. Ram Pokhara गएन।
Ram didn't go to Pokhara.
Ram Pokhara गयो र?
Did Ram go?
Did Ram go to Pokhara?
Did Ram go to Pokhara? Ram Pokhara गएन?
Didn't Ram go to Pokhara?
Ram कहाँ गयो?
What did Ram go?
What did Ram go?
Ram go. Ram Pokhara कहिले गयो? When did Ram go to
When did Ram go?
To Pokhara.
Go to
ठिक छ, ल ल, thank you है त, thank you ma'am, thank you so much. यसरी नै हो, अब सकिहाल्नुहुन्छ हजुरले है। ल, thank you, thank you.
Okay, thank you sir.
अप्ठ्यारो नमान्नु होला, यस्तै यस्तै हो, त्यति नगरी सिकिँदैन, प्र्याक्टिस गर्नै पर्छ। ल।
ध्यान नदिएको सर, उसले ध्यान नदिए हो।
ल ल, सपना आउनुहोस् है, सपना, सपना।
हजुर सर।
ल ल, हजुर फ्री हुनुभयो नि अब। ल, ओके। सीताले एउटा गिलास फुटालिन्। बिआरइए ब्रेक भनेको फुटाउनु, बिआरओकेई ब्रोक भनेको फुटाल्यो।
सीता।
सीताले एउटा गिलास फुटालिन्।
Sita broke.
Sita broke
Sita broke a glass.
Glass, verb two लगाउने है, subject plus verb two plus subject. सीताले गिलास फुटालिनन्।
Sita did not break a glass.
सीताले के फुटालिन्?
What did Sita break?
Sita यहाँ आइन्।
Sita came here.
सिओएमई कमबाट सिएएमई केम। सीता यहाँ आइनन्।
Sita did not come here.
Sita didn't come here भन्दा पनि हुन्छ छोटोमा, डिडन्ट कम। सीता यहाँ आइनन् भन्दाखेरि Sita didn't come here. सीताले भात पकाइन्।
Sita cooked food.
Cooked rice अथवा फुड। सीताले के पकाइन्?
What did Sita cook?
तिमीले किताबहरू किन्यौ?
Did you buy books?
तिमीले कुन किताबहरू किन्यौ?
Which books did you buy?
Which books did you buy? तिनीहरू हिजो गए।
They went yesterday.
तिनीहरू कहिले गए?
When did they go?
हो। विद्यार्थीहरूले फुटबल खेले।
Students played football.
विद्यार्थीहरूले फुटबल खेलेनन्?
Didn't students play football?
हिजो पानी परेन?
Didn't it rain yesterday?
त्यहाँ रात परेन?
Didn't it get dark?
तिमी काठमाडौँ पुग्यौ?
Did you reach Kathmandu?
तिमी कति बजे काठमाडौँ पुग्यौ?
What time did you reach Kathmandu?
रमेशले तिमीलाई भेट्यो?
Did you Ramesh meet you?
Did Ramesh meet you?
Did Ramesh meet you?
Meet you? तिमीले कोठा सफा गर्यौ?
Did you clean the room?
Did you clean the room? कोठा कसले सफा गर्यो?
Who did room cleaned?
Who cleaned the room?
Who cleaned the room?
कपडाहरू कसले धोयो? सब्जेक्टकै ठाउँमा हु राख्नुहोस् है। कपडाहरू कसले धोयो?
Sorry. Who washed clothes?
Who washed clothes? तपाईँलाई कसले सहयोग गर्यो?
Who कसले? Who did you help?
Who लगाउने बित्तिकै सिधै भर्ब टु लाग्छ, did लगाउनु पर्दैन।
Who help you?
कसले सहयोग गर्यो?
Who help you?
Who helped you? Who helped you?
You.
तिमीले तरकारीहरू किन्यौ?
Did you buy vegetables?
तिमीले एउटा निवेदन लेख्यौ?
Did you write a application?
Did you write an application?
Application.
तपाईँलाई इङ्ग्लिस कसले पढायो?
Who learned to English?
Who taught?
Who taught
you English?
You English?
TEACH टिचको TAUGH Taught हुन्छ।
Taught.
Who taught you English? ल, thank you, thank you.
English.
यसरी हो बनाउने।
Thank you, sir.
हस्, ल, हजुर त सकिहाल्नुहुन्छ। ल, लक्ष्मी अधिकारी। ल, लक्ष्मी अधिकारी, ल।
Yes, sir.
Are you fine?
Yes, sir. Yes, sir. I'm fine.
तपाईँले हिजो कसलाई भेट्नुभयो भन्दा इङ्ग्लिसमा कसरी सोध्ने?
तपाईँले
तपाईँले हिजो कसलाई भेट्नुभयो? WH word plus did plus subject plus verb one. तपाईँले कसलाई भेट्नुभयो कसरी भन्ने?
Whom did you Whom did you
Whom did you meet yesterday?
Who did you meet you?
Meet you?
Whom did you meet yesterday?
Yes.
तपाईँले हिजो भेट्नुभयो कसरी भन्ने?
Meet yesterday.
कसरी भन्ने रहेछ?
Whom did you meet yesterday?
Whom did you meet yesterday? यसलाई के भन्छ? WH word.
हजुर।
यसको स्ट्रक्चर बनाउनु।
WH.
सूत्र के थियो अघि?
हजुर।
अघि सूत्र के थियो? WH word, हुम भने के हो?
Whom भनेको कस।
WH word भन्नुहोस् न।
कोसँग।
WH word.
WH
Word.
WH
Did plus verb Verb
You भनेको Subject.
plus subject
subject
plus object.
Object.
त्यही त हो नि। WH word plus did plus subject plus verb one plus
Plus subject.
Whom did you meet yesterday? तपाईँले हिजो कसलाई भेट्नुभयो? मैले मेरो साथीहरूलाई हिजो भेटेँ।
I
मैले हिजो मेरा साथीहरूलाई भेटेँ। I
I
अरू भन्नुहोस्। Met.
Yesterday.
I met my
Meet
Met my friend.
My My
friend. I met my friends yesterday.
Yesterday.
यो भन्ने है त। ल, whom did you meet yesterday? हजुर हिजो कसलाई भेट्नुभयो?
I meet my friend yesterday.
Yesterday.
Friends yesterday.
मैले हिजो मेरा साथीहरूलाई भेटेँ है। अर्को क्वेसन, तपाईँले के देख्नुभयो भन्दा के भन्ने? What
What
Did you see?
You see? See?
What did you see? तपाईँले के देख्नुभयो भनेको है। What did you see भनेको
See.
तपाईँले के देख्नुभयो?
तपाईँले के देख्नुभयो?
मैले एउटा सर्प देखेँ भन्नुहोस् त।
देख्नुभयो?
मैले एउटा सर्प देखेँ।
I See saw a snake.
I saw.
What did you see भनेको तपाईँले के देख्नुभयो? मैले सर्प देखेँ भन्दा के भन्ने? I saw.
I saw a snake.
I saw snake. यसरी subject plus Plus object.
Snake.
यो चाहिँ क्वेसन हुन्छ, यो के हुन्छ? Answer. WH word plus did plus subject plus verb one plus object question, subject plus verb two plus object answer हुन्छ। अर्को ल भन्नुहोस्, तपाईँ कहिले आउनुभयो भन्नुहोस्।
Well, when did you
you
Come.
म हिजो आएँ भन्नुहोस्।
I come
I came
Came yesterday.
I came Yesterday.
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 I came yesterday. म हिजो आएँ भन्दाखेरि I came yesterday. When did you come भनेको तपाईँ कहिले आउनुभयो? I came yesterday. म हिजो आएँ। अरू? ल नेक्स्ट, ल अर्को के होला? ल भर्ब फाइभमा जाउँ न। ल यसमा मात्रै लामो समय नदिउँ, यो धेरै भयो। यसरी कुनै काम कसैले गर्यो भन्दा भर्ब हो। अब अर्को भर्ब वानबाट भर्ब फाइभ कसरी बनाउने? एस एस थपेर बनाउने है र हो। ल लक्ष्मी म्याम भन्नुहोस् ल, कुनै एउटा भर्ब वान भर्ब फाइभ कसरी बनाउने? जस्तो जिओ गो भनेको के हो?
गो जानु।
जिओइएस गोज भनेको
जिओइएस गोज।
जान्छ।
गई जान्छ।
जान्छ। ल, अब हामीले भर्ब फाइभको प्रयोग कुन कुनसँग गर्ने?
गोज।
He, C, it र
I.
र सिङ्गुलर, आईसँग होइन।
सिङ्गुलर होइन होइन।
सिङ्गुलर।
Verb five. He, she, it र सिङ्गुलर सब्जेक्टसँग भर्ब फाइभ गर्ने है। जस्तो हिसँग गोज, सीसँग गोज,
सीसँग गोज, आईसँग गोज।
अरू सिङ्गुलर सब्जेक्ट भनेको के हो? अ डग गोज। यसरी जान्छ, ऊ जान्छ भन्दा के भन्ने? He goes.
He goes.
यसै ऊ जान्छ भन्दा के भन्ने हामीले? He goes.
Goes.
उनी जान्छन्, she goes. यो जान्छ, It goes.
She goes. It goes.
Goes भने के? जान्छ, होइन र?
जान्छ।
He goes means ऊ जान्छ, she goes means उनी जान्छन्। यो जान्छ भन्दा it goes. अरू?
सिङ्गुलर, सिङ्गुलर भनेको सर सिङ्गल?
सिङ्गल हो, सिङ्गल। जस्तो my friend भन्यो भने सिङ्गुलर, सिङ्गल हुनु पर्यो। मेरो साथी जान्छ।
गोज।
My friend go नभन्ने है। गो भनेको त I, we, you, they. हिजोको हेर्नुहोस्, हिजोको भिडियोमा छ सबै। I, we, you, देसँग हो र प्लुरल हुनु पर्यो। My friends भनेपछि गो हुन्छ। My friend goes है।
गोज।
A dog.
अनि राम श्याम पनि हुन्छ होइन?
A dog goes. Ram and Ram अ स्टुडेन्ट हुनु पर्यो।
teacher, student पनि हुन्छ होइन?
राम गोज, राम जान्छ। अरू समवान गोज, यो समवानसँग पनि हुन्छ है। समवान गोज, एभ्री वानसँग पनि हुन्छ। एभ्री वान भनेको प्रत्येकजना goes. Someone, somebody, everyone, everybody, no one, nobody, यिनीहरूसँग पनि गोज हुन्छ। सो he, C, it र सिङ्गुलर सब्जेक्ट हुनु पर्यो। Someone, somebody, everyone, everybody, no one, नोबडीसँग पनि भर्ब फाइभ। के केसँग? समवान, एभ्री वान, अरू?
Someone, Everyone,
No one. No one goes भनेको कोही पनि जान्न। नोबडी गोज भनेको कोही पनि जान्न। अरू? Someone, somebody, no one, nobody है। समबडी, यसरी someone, somebody, no one, nobody, everyone, एभ्रीबडीसँग पनि हामीले भर्ब फाइभको प्रयोग गर्छौँ। कुन कुनसँग? ल ल, someone, someone goes, somebody कोही व्यक्ति goes, somebody goes.
Somebody, somebody, goes, goes,
अरू एभ्री वान प्रत्येकजना भनेको है यो।
Goes.
Every वानसँग गोज। अरू?
Goes.
Everybody,
Everybody
everybody goes. Someone, somebody, everyone, everybody. अरू? No one,
No one, nobody.
Goes, goes,
body goes.
Goes.
Verb five. No one, नोबडीसँग पनि जिओइएस गोज हुन्छ है त। यसरी जानु र जान्छ फरक कुरा हो। I, we, you, they र प्लुरल सब्जेक्टसँग गो, I go म जान्छु, you go, त्यो हामीले हिजो प्र्याक्टिस गऱ्यौँ। आज हामी भर्ब फाइभमा मात्रै केन्द्रित हौँ। भर्ब फाइभले कुनै काम गर्छ। He goes ऊ जान्छ, she goes उनी जान्छन्, it goes यो जान्छ, my friend goes मेरो साथी जान्छ, a dog goes, Ram goes, someone goes, somebody goes, everyone, everybody, no one, nobody goes. कुनै काम हुन्छ भन्दा यो भयो।
जस्तो स्टुडेन्टमा हुन्छ, अ स्टुडेन्टमा मात्रै हुन्छ सर?
अ स्टुडेन्टमा पनि गोज, गो भन्ने होइन। एउटा विद्यार्थी जान्छ।
सर, त्यो एभ्रीबडी भन्दा मुनि के थियो दुईवटा?
Everyone, everybody, no one, nobody थियो ma'am. Someone, somebody, everyone, everybody, no one, nobody.
Nobody.
जस्तो टकको टेल हुन्छ होइन, भर्ब टू।
हामीले सब्जेक्ट नम्बर टूमा मेन भर्ब र त्यसपछि नम्बर थ्रीमा अब्जेक्ट र मेन भर्ब अन्तर्गत भर्ब वानको प्रयोग कसरी गर्ने, भर्ब टूको र भर्ब फाइभको प्रयोग कसरी गर्ने, यो विषयमा हामीले छलफल गरिरहेका छौँ। फेरि भन्नुहोस् ल, भर्ब वानको प्रयोग कुनसँग गर्ने? भर्ब वानको अभिभावकहरू कुन कुन हो? I,
I, we, you, they.
I, I, we, you, they र plural.
You, they.
प्लुरलसँग चाहिँ।
I, we, you, they. हेर्नुहोस् है, I, we, you, they, यो यहाँ लेख्न सक्नुहुन्छ। I,
I, we, you,
We, you, they.
You, they.
You, देसँग अनि सिङ्गुलरसँग।
र सिङ्गुलर होइन, प्लुरल।
ए, प्लुरलसँग चाहिँ
he, C, it सम्झिनुहोस्।
भर्ब वान लगाउनु पर्छ।
Verb five, I, we, you, देसँग verb one.
अरूसँग
ल, भर्ब
he, C, इटमा चाहिँ
भर्ब फाइभ। अहिले यति सम्झिनु भए पनि हुन्छ। सिङ्गुलर भनेको त हिको सट्टामा राम आइहाल्छ नि, सीको सट्टामा सीता भएपछि भर्ब फाइभ भइहाल्छ नि। इट भनेको अ डग भएपछि भइहाल्छ। ल, I, we, you, they र प्लुरल, he, C, it र सिङ्गुलर। ल, अब भर्ब फाइभमा गरौँ। अब भर्ब फाइभ थाहा भइसक्यो, he, C, इटसँग गर्ने भइहाल्यो है त, he, C, it र सिङ्गुलरसँग। ल, भर्ब फाइभको सूत्र के होला? Subject plus verb five plus object. ल, thank you ma'am, thank you so much. अब हामी कति छ?
I, we, देसँग चाहिँ सिङ्गुलर होइन sir?
I, we, you, they, ऊ त्यहाँ लेखिदिएको छ म्याम। I, we, you, देसँग verb one.
Singular पनि हुन्छ नि, होइन शब्दसँग?
सिङ्गुलर होइन, प्लुरल हो। भर्ब वान त प्लुरल सब्जेक्ट हुनु पर्यो। भर्ब फाइभ हो सिङ्गुलर सब्जेक्टसँग। राम एन्ड हरि भनेपछि गो हुन्छ, प्लुरल भइहाल्छ नि त, गोज भन्ने होइन नि। राम एन्ड हरि भनेको प्लुरल भयो नि, बहुवचन भयो, दुईटा भयो। Ram and Hari go to school भन्ने, राम मात्रै भन्दाखेरि बल्ल गोज भन्ने हो, सिङ्गुलरसँग हो यहाँ। I, you, यस्तो गर्नुहोस् न, I, we, you, they र कुनसँग प्लुरल भन्नुहोस् अनि बल्ल भर्ब वान लेख्नुहोस्, त बुझिहाल्नुहुन्छ हजुर। He, C, it लेख्नुहोस् अनि यहाँ के लेख्नुहोस्? सिङ्गुलर लेख्नुहोस्, योसँग भर्ब फाइभ लेख्नुहोस्। ठिक छ? त्यति भनेपछि बुझिन्छ होला नि। I, we, you, they र प्लुरल, कुनै पनि प्लुरल सब्जेक्ट छ भने भर्ब वान, He, C, it र सिङ्गुलर हुने बित्तिकै भर्ब फाइभ।
बुझ्छु।
सिङ्गुलर भनेको एउटा सिङ्गल, राम एन्ड हरि भन्यो भने प्लुरल, राम मात्र भन्यो भने सिङ्गुलर। ल, subject plus verb one verb five plus अब्जेक्टले कसैले कुनै काम गर्छ। ल, राम स्कुल जान्छ भन्नुहोस्। ल, Ram
Ram go to
goes
Ram goes to school.
अब्जेक्टको ठाउँमा टु स्कुल, त्यो भनेको राम स्कुल जान्छ भयो।
स्कुल। जान्छ।
ल, अब के हुन्छ यो जान्न भन्दा? Subject plus
Ram does not go to school.
Object, कसैले कुनै काम गर्दैन। के हुन्छ ल? राम के भन्नु?
Ram does not go
go to
to school.
School हो, यही हो गर्दैन भनेको। राम स्कुल जान्छ, Ram goes to school, singular भयो नि त। हामीले भर्ब फाइभको प्रयोग, राम गोज टु स्कुल भनेको राम स्कुल जान्छ। Ram doesn't go to school means कसैले कुनै काम गर्दैन। रामले के गर्दैन? स्कुल जाने काम गर्दैन। अर्को does plus subject plus verb one plus object.
Does Ram
कसैले कुनै
Does Ram go to school?
Does Ram
Go to school.
सब्जेक्टमा Ram, does Ram go, अर्को टु स्कुल भन्ने। पहिला यो तिनवटामा हामी पर्फेक्ट हुनु पर्यो, बाँकी त अब यही इन्ट्रोगेटिभबाट बन्ने हो नि त है। Doesn't Ram go to school, where does Ram go, यहीबाटै भन्छ। सकिन्छ होला यो?
त्यसरी School जान्छ, Ram goes to school.
Sir.
Ram school जान्न, Ram doesn't go to school. Ram school जान्छ र भन्दा does Ram go to school भन्ने। राम स्कुल जान्न र भन्दा के भन्ने होला? आफै बनाउनुहोस् अब त्यो।
Doesn't Ram go to school?
Doesn't Ram go to school? Ram कहाँ जान्छ भन्नुहोस्।
Where does Ram go?
Where does Ram go?
अब एन्सर राम स्कुल जान्छ भन्नुहोस्।
Ram goes to school.
Ram goes to school.
Ram goes to Ram कहाँ जान्छ भन्दा where does Ram go भन्ने। राम स्कुल जान्छ भन्दा Ram goes to school भन्ने।
Go goes to school.
भनेपछि रामले के खान्छ भन्दा के भन्ने? रामले के खान्छ?
Where does Ram eat?
What does Ram eat?
What does Ram eat?
रामले भात खान्छ भन्दा Ram eats rice भन्ने। यही सही। Where does Ram go? Ram goes to school. What does Ram eat? रामले के खान्छ? Ram eats rice. यस्तो हुन्छ। फेरि अर्को थोरै प्र्याक्टिस गरौँ। अब verb 1, verb 2, verb 5 मा अलि हामी ल सुनिता म्याम, सुनिता गुरुङ, ल please you can unmute.
Good evening, sir.
ल good evening, are you okay?
Yes.
आमाले भात पकाउनुहुन्छ भन्दा इङ्ग्लिसमा कसरी भन्ने?
Mother cook rice.
Cook भन्ने होला।
Cook. Cooked.
Mother cooked rice.
Mother cook rice.
Cooks होला,
Doesn't
Cooks rice. Cooks rice. Yeah, yes, sir.
Cooks होला।
Doesn't
Cooks. Yes. Cooks rice.
Mother cooks rice. पकाउनु भयो भन्दा कुक्ड भन्ने हो है। Mother cooks rice.
Rice.
आमाले भात पकाउनु हुन्छ। आमाले भात पकाउनु हुन्न, आज आमालाई सन्चो छैन, आमाले भात पकाउनु हुन्न।
Mother doesn't cook.
Mother doesn't
Cook, cook rice.
Doesn't cook rice.
Rice.
Kenima?
आमा यहाँ आउनुहुन्न।
Ken.
आमा यहाँ आउनुहुन्न। तपाईँहरू आफ्नो प्राइभेट गर्नुहोस् है।
Mother does not come here.
आमाले भात पकाउनुहुन्न। Mother doesn't cook rice. आमा यहाँ आउनुहुन्न।
Mother does not come here.
Come here. ल म्याम भन्नुहोस्, आमाले भात पकाउनुहुन्छ र?
Doesn't
Does mother
cook.
cook rice?
Cook rice.
आमाले भात पकाउनुहुन्न। Doesn't mother cook rice भन्नु पर्यो।
मैले यहाँ लेखेको भएन।
त्यसो सकिन्छ होला अब बनाउन।
Doesn't Ram school?
Yes, sir.
ल रुबी लिम्बू, हजुरले अनम्युट गर्नुहोस्। रुबी लिम्बू, इन्द्रराज ल हजुरले।
हजुर सर।
अब यो त हामीलाई थाहा भयो होइन, subject plus verb 5 plus object सक्छौँ होइन हामी योबाट?
हजुर।
ल यसो प्र्याक्टिस गरौँ न ल। यसको स्ट्रक्चर भन्नुहोस् न ल। सब्जेक्ट प्लस भर्ब 2 प्लस अब्जेक्टका पाँचवटा स्ट्रक्चर के के होला म्याम? ल स्ट्रक्चर भन्नुहोस् ल प्लिज। भर्ब 5 को
Example sir.
पहिलो, कसैले कुनै काम गर्छ भन्दा के भन्ने? सब्जेक्ट प्लस भर्ब 5 सूत्र भन्नु।
Plus
Plus object.
त्यो भनेको के हो?
अब्जेक्ट।
गर्छ।
गर्छ।
ल गर्दैन भन्नुहोस्। सब्जेक्ट प्लस के गर्ने भर्ब 5लाई?
Does not.
Doesn't plus verb 1 plus object, यो भनेको गर्दैन।
गर्दैन।
ल अब गर्छ र भन्दा के भन्ने?
Does plus
does plus भन्नुहोस् त, subject plus
subject plus verb one plus object.
plus verb 1 plus object. गर्छ भनेर क्वेसन हो है यो, गर्छ भन्ने।
प्लस।
ल अर्को भन्नुहोस् ल, नेगेटिभ इन्ट्रोगेटिभ गर्दैन भन्दा के भन्ने?
Doesn't plus subject.
doesn't Plus subject plus verb one Object.
Verb one plus subject.
गर्दैन क्वेसन है, गर्छ गर्दैन, गर्छ गर्दैन भयो है। The last WH
WH questions plus subject plus
subject plus verb one. के गर्छ, किन गर्छ आदि भन्नु पर्यो नि। अब अब्जेक्ट नआउनु पनि सक्छ यहाँ, कहिलेकाहीँ अब्जेक्ट आउनु पनि सक्छ। ल अब वाक्य बनाउनुहोस्। रिताले कथा पढ्छिन्। रिताले कथा
Rita reads. रिताले कथा पढ्छ।
रिताले एउटा कथा
Rita reads a story. Story.
Rita reads a book.
Rita
A story.
A story. रिताले एउटा कथा पढ्छे।
Rita reads a story.
Verb one लाग्यो। रिताले कथा पढ्दिन।
Rita doesn't read a story. Reads a story.
रिताले कथा पढ्छे।
Does Rita read a story?
रिताले कथा पढ्दिन।
Doesn't Rita read a story?
रिताले के पढ्छे?
What Rita read?
A mistake भयो है। What does
What does Rita read?
What does
W what plus does plus
What does Rita read?
Verb one.
What does Rita read?
ल, राम पोखरा जान्छ।
Ram goes to Pokhara.
Ram Pokhara जान्न।
Ram doesn't go to Pokhara.
Ram Pokhara जान्छ र?
Does Ram go to Pokhara?
Ram Pokhara जान्न।
Doesn't Ram go to Pokhara?
Ram कहाँ जान्छ?
What does Ram
Where does Ram go?
आमाले भात पकाउनुहुन्छ।
Mother cooks rice.
आमाले भात पकाउनुहुन्न।
Mother does not
Mother doesn't cook rice.
cook rice.
आमाले भात पकाउनुहुन्छ।
Does mother cook rice?
Mother cook rice.
आमाले भात पकाउनुहुन्न।
Doesn't mother cook rice?
Doesn't not Mother cook rice.
आमाले What does mother What does mother
What does Ram mother cook?
What does mother cook?
What does mother cooks होइन, कुक है त।
Cook, sorry, cook.
ल अर्को, उसले मलाई सहयोग गर्छ।
He helps me.
सहयोग गर्छ भन्दा, सहयोग गर्नु भन्दा हेल्प, HELPS, helps भनेको सहयोग गर्छ। उसले मलाई सहयोग गर्छ, he helps me. उसले मलाई सहयोग गर्दैन।
He doesn't help me. Help me.
सब्जेक्टमा he राख्न पर्यो। डजन्ट हेल्प मी, उसले मलाई सहयोग गर्दैन। उसले मलाई सहयोग गर्छ।
Does he help me?
हो, डज आयो, सब्जेक्टमा he लाग्यो, भर्ब वान हुन्छ, डज he help, अब्जेक्टमा मी भयो। उसले मलाई सहयोग गर्दैन।
Doesn't he help me?
हो, डजन्ट, सब्जेक्टमा he नै रहन्छ, हेल्प भर्ब वान, मी अब्जेक्ट। उसले कसलाई सहयोग गर्छ? हुम।
Whom does he help?
Does, सब्जेक्टमा he नै लाग्छ, भर्ब वानमा हेल्प भयो। सकिन्छ होला अब गर्न?
सकिन्छ सर।
त्यसै गरी भर्ब वानको पनि गर्नु पर्यो हामीले, भर्ब टू, भर्ब फाइभ, त्यसपछि हामी is am are, was were अरू पनि छ, त्यो पनि गर्न सक्नु पर्यो। ल गायत्री म्याम, ल हजुरले एकचोटि फेरि once more. Gayatri ma'am, Indraraj Shahi.
म सर, म बोलिरहेको थिएँ अनि म्युट चाहिँ अनम्युट गरेछु।
ल ल ल, हवस्, हजुरले प्र्याक्टिस गर्नुहोस् है। कसैले कुन भर्ब फाइभको प्रयोग कुन कुन सब्जेक्टसँग गर्ने?
भर्ब फाइभको सब्जेक्ट के अरे सिङ्गुलरसँग।
कुन कुन? He, he,
जस्तै he, C, it, they होइन, अनि त्यसपछि someone, somebody, everyone, everybody, no one, नोबडीसँग।
भगवानको भर्ब फाइभको प्रयोग गरिन्छ।
तर दे त हुँदैन म्याम, they त यता पर्छ। I, we, you, they verb one.
ए, मैले दे पनि भने। He, she, it, my friend, अनि के भन्छ थियो अर्को? राम।
हो, someone, somebody, everyone, everybody, no.
Someone, somebody,
Everyone,
no one, nobody, everyone, everybodyसँग verb फाइभको प्रयोग गरिन्छ।
गरिन्छ। ल, त्यसो भने अब हामी केही वाक्य बनाउँ है त।
Okay sir.
तिम्रो बुवाले रामायण पढ्नुहुन्छ भन्नु पर्यो, कसरी भन्ने?
तिम्रो बुवाले रामायण पढ्नुहुन्छ।
हो, रिडबाट बनाउनु।
तिम्रो भनेपछि यो, हजुर?
आरइएडिएस रिड्स लाग्छ। ल, हजुरले भन्न सक्नुहुन्छ, तिम्रो बुवा सब्जेक्ट हुन्छ।
Your father.
Your Father.
Your father.
Your father reads
reads धार्मिक ग्रन्थ।
रामायण।
The लाग्छ, धार्मिक ग्रन्थको नामको अगाडि the.
Read the Ramayana.
Your father READS reads the
Ramayana.
तिम्रो बुवाले रामायण पढ्नुहुन्न।
Your father doesn't read the Ramayana.
The Ramayana. तिम्रो बुवाले रामायण पढ्नुहुन्छ? Question.
Does your father read the Ramayana?
तिम्रो बुवाले रामायण पढ्नुहुन्न? अर्को question.
Doesn't your father read Ramayana? A, the Ramayana.
तिम्रो बुवाले के पढ्नुहुन्छ?
What does your father read?
हो, तिम्रो बुवाले के पढ्नुहुन्छ भयो, होइन? जस्तो सीताले कोठा सफा गर्छे।
Sita cleans.
Cleans the
In room कि on room?
In the room.
Sita
Sita cleans on the
cleans the room मात्रै भन्नुहोस् है। Sita CLEANS cleans room.
cleans The room.
गर्छे, गर्छे भन्दा क्लिन्स के गर्छे? सफा गर्छे। सीताले कोठा सफा गर्दिन।
Sita doesn't clean the room.
Room हो। सीताले कोठा सफा गर्छे?
Does Sita clean the room?
सीताले कोठा सफा गर्दिन?
Doesn't Sita clean the room?
सीताले के सफा गर्छे? What does
What does Sita clean?
हो, यही हो। भर्ब वान छ भने हामीले यहाँ don't plus verb one, verb five भएकोले doesn't plus verb one, do does does plus subject plus verb one plus object, doesn't plus subject plus verb one plus object हो। यसै गरी भर्ब वान
गालीले मेरो दिमागले काम गरे।
होइन, अब हजुरले सक्नुहुन्छ। अब भर्ब वानको पनि सक्नुहुन्छ है। भर्ब वानको के हुन्छ यहाँ? भर्ब फाइभको पो डजन्ट प्लस भर्ब वान। यदि
अब त्यहाँ डजनको ठाउँमा did लाग्ने होइन सर? जम त्यही होइन?
यदि भर्ब वान भएपछि डन्ट राख्ने हो। भर्ब वानको ठाउँमा डु लाग्छ। अब यसरी सम्झिनुहोस् न, सजिलो। यहाँ भर्ब फाइभको ठाउँमा डज लागेको छ नि?
हजुर।
भर्ब फाइभको ठाउँमा के लागेको छ?
डज।
डज लाग्यो। के कारणले लाग्यो? यहाँ भर्ब फाइभ भएर डज लाग्यो।
हजुर।
होइन, subject plus verb five plus object भएर डज लाग्यो। ऊ यहाँ त I, we, you, they र प्लुरल सब्जेक्टसँग त कहाँ भर्ब फाइभ लाग्छ त?
ए, अब अहिलेको सेन्टेन्सलाई जस्तै अहिले हामीले "Your father reads the Ramayana" भन्ने ठाउँमा अब "Your father read the Ramayana"?
होइन, do, does, did त ल्याउनु पर्यो। भर्ब वान छ भने डु लगाउने, भर्ब टू छ भने did लगाउने, भर्ब फाइभ छ भने डज। यहाँ भर्ब फाइभ भएकोले डज लागेको। जस्तो यो तिमी रामायण पढ्छौ भन्दा त युसँग त के हुन्छ? भर्ब वान हुन्छ त, you read हुन्छ त। You read the Ramayana भन्नु पर्यो। अब युसँग रिड भएपछि, भर्ब वान भएपछि त you do not read भन्नु पर्यो। You do not read the Ramayana. Do you read the Ramayana? Don't you read the Ramayana? What do you read भन्नु पर्यो। डु लगाउनु पर्यो। भर्ब टूको प्रयोग सबै सब्जेक्टसँग गर्ने, भर्ब वानको प्रयोग I, we, you, they र प्लुरल सब्जेक्टसँग गर्ने, he, C, it र सिङ्गुलर सब्जेक्टसँग भर्ब फाइभ गर्ने। भर्ब फाइभ छ भने सबैमा डज लगाउने, भर्ब वान छ भने यहाँ भर्ब वान हुने बित्तिकै यो डजको ठाउँमा do do गरेर सूत्र बनाउने। यदि यहाँ भर्ब टू छ भने यो डजलाई हटाएर did गरेर सूत्र बनाउन सक्छौँ हामीले।
ओके सर, अब चाहिँ मैले क्लियर भएर बुझेँ। भोलि चाहिँ बनाउँछु म।
ल, यसलाई भोलि थप प्र्याक्टिस गरौँला। अझै अझै यो दोहोऱ्याएर सिक्न जरुरी छ, किनकि यो वाक्य अलिअलि बनाउन नजानेसम्म यो अरू च्याप्टरहरू अगाडि बढाउन अलिक गाह्रो गाह्रो हुँदो रहेछ। त्यो भएर हामीले अब स्पेलिङ रुल्सहरू त्यो त छँदैछ, अब यसलाई हामीले अलिक बढी फोकस गरिरहेको छौँ। अब होमवर्कमा जाउँ न त। ल, भोलि भर्ब 1, भर्ब 2, भर्ब 5 सबैको होमवर्क आउँछ, अनि हजुरहरूले होमवर्क सबैले गर्नु होला। होमवर्क गरेपछि पनि धेरै प्र्याक्टिस हुन्छ। हामी 10 मिनट जतिमा होमवर्क सक्छौँ। अब 10 मिनट बस्नु होला, अहिलेसम्म बसिहाल्यौँ, एकैछिन नछुट्यौँ भनेपछि हाम्रो ब्याच 21 हेर्नु न, डुको त यही छ त, सूत्रै यही छ। ल हेर, डुको त भन्नै परेन, होइन र? होमवर्कमा क्लियरली हजुरहरूले मजाले प्र्याक्टिस गर्नुभएको रहेछ, त्यही मजासँग गर्नुभएको छ, केही समस्यै छैन।
सर, क्लियर भयो कि अहिले न त हामीले त त्यो तपाईँले त्यो प्रश्न गर्दाखेरि डजमा भव लाग्ने त जे पाइ बोल्थ्यौँ हामी त।
तर पहिलोचोटि पढेको होइन, अहिले धेरै राम्रोसँग बुझिएको छ सर, यो चाहिँ भन्नु।
सर, तपाईँले यो यस्तो बुझेछ, बल्ल अलि हामीलाई याद पनि भयो।
यो पढाउने सिस्टम मलाई एकदम मन परेछ।
मलाई पनि अलिक कस्तो कन्फ्युज थियो कि।
ठिक छ, ठिक छ।
हाम्रो भोकाबुलरी नै कम भएर नआए मात्रै हो हामीलाई अब।
अब यो स्ट्रक्चर अलिअलि थाहा भयो भने
ए हामीले सानो सानो पनि थाहै बिर्सेछौँ कि सर, सबै थाहै छौँ पढेर।
सब पोलेर खाइसक्यो नि, कहाँ हुन्छ।
अनि बल्ल सरले भनेपछि याद आउँछ अलिअलि बल्ल।
अब हेर्नु, यहाँ डुको त यहाँ सबै स्ट्रक्चर यहाँ राखिदिएको छ। ए I, we, you, they र प्लुरल सब्जेक्टसँग भर्ब वान भनेर सबै आएको छ। भर्ब वान, भर्ब वानको
मलाई हेरेर यहाँ फर्मुला हेरेर चाहिँ आउने सेन्टेन्समा नत्र नआउने भए नपढेर रहेछ हाम्रो mistake. I'm sorry sir.
Structure subject plus verb one plus object हिजो प्र्याक्टिस गरेको, आज हामीले भर्ब टू र भर्ब फाइभ दुइटै गऱ्यौँ। अब लास्टको भर्ब फाइभ त लगभग बुझ्नुभयो होला, भर्ब टूको अलिक कन्फ्युजन छ जस्तो लाग्छ भोलि।
तर हाम्रो काम धेरै भयो, पढाइ कम भयो कि अब काम सबै छ।
ल भन्नुहोस् ल, म अङ्ग्रेजी यो त जानिहाल्नुहुन्छ।
पढ्ने मात्रै काम गर्नु।
I learn English.
I learn English.
5 मिनटमा हामी सक्नुपर्छ। I learn English, subject plus verb one plus object भने यही हो। हामी पोखरा जान्छौँ, हामीलाई के भन्ने? वी अब जान्छौँ।
We go to Pokhara.
Go to Pokhara.
We go to Pokhara. तपाईँ रामलाई सहयोग गर्नुहुन्छ।
You help Ram.
You help Ram.
Help RM Ram.
We help Ram.
तपाईँ हामी, तपाईँ भन्दा यु भन्ने। तिनीहरूले पानी पिउँछन्। ल भन्नुहोस्, पहिला तिनीहरूले अनि पिउँछन् अनि पानी लास्टमा जान्छ है, बिचको अन्तिममा फाल्ने।
You drink water.
They drinks water.
They होला।
होइन, you drink water हुन्छ नि ए तिनीहरूले भन्दा त
Drink water.
तिनीहरूले भने that That
They drink water.
विद्यार्थीहरू स्कुल जान्छन्।
Students go to school.
Go to school.
Go to
Go to
school.
हेर्नुहोस्, यो उदाहरणमै क्लियर छ त। यी आईसँग भर्ब वान भन्यो, I learn English आइहाल्यो। वीसँग भर्ब वान, we go to Pokhara. युसँग verb one, you help Ram. देसँग verb one, they drink water. प्लुरलसँग verb one, students go to school. नियम नै आयो। I, we, you, they र प्लुरल सब्जेक्टसँग भर्ब वान, I पनि आयो,
यु पनि आयो,
यु पनि आयो, दे पनि आयो, स्टुडेन्ट्स पनि आयो।
पनि आयो। स्टुडेन्ट पनि आयो।
यिनीहरूसँग भर्ब वान गर्ने। अब he, C, it र सिङ्गुलरसँग भर्ब फाइभ गर्ने। अब भर्ब वानको negative subject plus don't plus verb one plus object. ल, म अङ्ग्रेजी सिक्दिनँ। अब यहाँ doesn't.
I don't learn English.
म अङ्ग्रेजी सिक्दिनँ भन्दा I don't Learn English.
Don't learn English.
उसले अङ्ग्रेजी सिक्दैन।
We don't.
He don't learn English.
He doesn't learn English.
He doesn't learn English.
Pokhara जान्नौ।
We don't go to
Pokhara. Ram Pokhara जान्न।
Ram doesn't go to Pokhara.
Ram doesn't go to Pokhara.
Ram doesn't go to Pokhara.
तपाईँ रामलाई सहयोग गर्नु।
You don't don't help म भयो नि त, रामको त म भयो।
You
रामले तपाईँलाई सहयोग गर्दैन।
You don't help me. मैले पनि त्यही लेखेको छु सर, डजन्ट लेखेको छु।
हजुर, ल अब अलि पालो गरौँ। ल ल, नयाँ साथीहरूलाई आउनुहोस् एकजना। को आउनुहुन्छ? निर्मला थापा मगर।
नयाँ भन्दा पनि अब अहिलेसम्म साइलेन्ट हुने साथीहरूले गर्नुहोस् ल। इन्द्रराज शाही, इन्द्रराज शाही, तिनीहरूले पानी पिउँदैनन् भन्दाखेरि के गर्ने? Don't plus verb one लगाउनुहोस् ल प्लिज। They भन्नुहोस् sir.
Don't they? They don't
They don't drink WA Water.
water.
विद्यार्थीहरू स्कुल जाँदैनन्।
Students don't go to school.
Students don't go to School.
School.
त्यहाँ यदि अ स्टुडेन्ट भएको भए के हुन्थ्यो? एउटा विद्यार्थी।
डज not हुन्छ।
डजन्ट हुन्थ्यो। अ स्टुडेन्ट भएको भए a student doesn't go to school हुन्थ्यो है। ल, अब क्वेसनमा जाउँ। म अङ्ग्रेजी सिक्छु। ल इन्द्रराज, बनाउनुहोस् हजुरले। म अङ्ग्रेजी सिक्छु भन्नुहोस्।
Do I learn English?
Do I LERN, do I LERN learn English?
English.
अरू, हामी पोखरा जान्छौँ।
Do we go to Pokhara?
Do we go to POKH Pokhara.
Pokhara.
हामी पोखरा जान्छौँ। ऊ पोखरा जान्छ। Does he? तपाईँ रामलाई सहयोग गर्नुहुन्छ?
Do you help Ram?
Do you help Ram? तिनीहरूले पानी पिउँछन्।
Do they drink water?
Do they drink WATR water? विद्यार्थीहरू स्कुल जान्छन्।
Do students go to school?
Do STUDENTS students go to
School.
School भन्ने है त। म अङ्ग्रेजी सिक्दिनँ।
I don't learn English.
ल, thank you है त, हजुरलाई धेरै धेरै धन्यवाद। ल, निर्मल शर्मा आउनुहोस् प्लिज। निर्मल शर्मा, निर्मल शर्मा। बोल्नुहोस् है कम्तीमा कि मेसेज गर्नुहोस्। निशा तामाङ, निशा तामाङ, वर्षा, ल वर्षा।
Yes, sir.
हजुरले भन्नुहोस् है, म अङ्ग्रेजी सिक्दिनँ।
Don't I learn English?
Don't I learn English भयो है। म अङ्ग्रेजी सिक्दिनँ। हामी पोखरा जान्नौ।
Don't we
Don't we go to
go to Pokhara?
Pokhara. ठिक छ। तपाईँ रामलाई सहयोग गर्नुहुन्न।
Don't you help Ram?
तपाईँ यहाँ आउनुहुन्न। Don't you come here? तिनीहरूले पानी
Don't you
तिनीहरूले पानी पिउँदैनन्।
Don't they drink water?
Don't they drink water? विद्यार्थीहरू स्कुल जाँदैनन्।
Don't student go to
Don't STUDENTS students go to School.
Go to school?
म के सिक्छु?
What do I learn?
कहाँ जान्छौँ?
Where
Where do
do Go?
we go? हामी कहाँ जान्छौँ? तपाईँ कसलाई सहयोग गर्नुहुन्छ? Whom do you
Whom do you help you?
तिनीहरूले के पिउँछन्? What do
What do they Drink?
drink? विद्यार्थी कहाँ जान्छन्?
What do
Where do students
students go?
यसरी यसलाई WH word plus do plus subject plus verb one भनिन्छ। ल, thank you so much. आज हामी यति गर्छौँ। भोलि भर्ब टूको आउँछ होमवर्क। यो हामीले पहिला verb one, verb five, verb two, verb one, verb two, verb five भनौँ न। यसको सूत्र यही हो। यो भर्ब वानको आयो, भोलि भर्ब टू, क्रमशः हामी भर्ब फाइभको पनि गरौँला है त। ल हस्, यति गरौँ आज।
अब spelling rules.
Okay, sir.
Thank you, sir. Have a good night.
Good night, sir.
Night. हस्।
Good night, everyone.
Night. Homework solution.